लाइनमा हुनुहुन्छ हाम्रो गाइजहरू पूजाको लागि।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
हेलो गाइज, हामी टुर जान लागेका छौँ। ल सबैले हेर्ने यता।
यो चाहिँ कुरिन्टार पछिको है। हामी यत्रो लङ जाममा परेको छ गाइज। सर वान वे चाहिँ चले जस्तो छ। अब अर्को आउन अझै बाँकी। जस्ट गेट it होइन, जस्ट गेट it. Pokhara जाने ठाउँमा यत्रो जाम छ हेर्नुहोस् त। दुईचोटि जाममा परिसकेँ, अब कतिखेर हो पुग्ने चाहिँ त्यो चाहिँ थाहा भएन। Let's see, hope यो चाँडै नै खुल्छ होला होइन, त्यही अपेक्षा गरौँ। ल गाइजहरू, हामी लेक साइडमा छौँ।
ल म लगाएर
यहाँ फोटो खिच्नले व्यस्त छ केटाहरू।
ओइ ओइ ओइ।
लडे लडे यहाँ त पानी थुनेर माछा मार्न सही हुँदैन त।
माछा
सब यति यति छ, यति थुन्दैन एकछिनै मर्छ यार। मार्नु जाने क्या हो, घोडै घोडा रहेछ। के गर्नु र?
के तान्नु लाग्यो हौ?
के तान लाग्यो?
अब त भन्यो के तान्दैछ?
के ताने हो यस्तो विनय? के ताने हो? के तान्नु हो?
के रहेछ?
याक याक तल गएछ क्या
सबै त होला।
याक भने के?
याक
याक हो? ए
किन त्यसरी तान्नु पर्यो त्यसलाई?
मारेर
यिनीहरूको कुकुरहरू कस्तो चिटो चिटो हुन्छ है।
हल्का चिसो फिल भइहाल्छ।
बाहिर जाऊ नि, यस्तो सानो बिस्तारै चलाउँदा नि चाहिने कस्तो भयो होला यो।
रुखहरू पनि कस्तो राम्रो राम्रो के।
From the shore and let the water pour into me through my eyes. I said, can't you see that the water's me and you and I?
500वटा bike होला बाटामा, सब छोडिदिने कि।
स्टार्टै नहुने होला है।
साइकल छोडे चाहिँ बोकेर हिँड्थ्यो।
स्टार्टै हुँदैन कति त्यहाँ गएपछि त अनि यस्तो हुन्छ क्या, यहाँबाट जान्छ होइन,
पुल हाल्यो कि पुलबाट सुरु त्यहाँदेखि
चिसो
राम्रो गरम हो नि त, जाँदैन होला, उता छुट्टै काम हुन्छ, हामीले पनि थाहा
त्यहाँ 2 दिन राखेर चाहिँ बाइक 2 दिन राखेर फर्केर आउँदा स्टार्टै हुँदो रहेछ, अनि बाइकै छोडिदिने।
चिसो
त्यही हो ल्यायो
पार्किङमा 200 जति बाइक छ एकै ठाउँमा छोडिदिने।
पैसा उठाउँछ कता हो त्यो? मैले हेरेको थिएँ त्यो एउटा भ्लगको बाइक राखेको पार्किङ 200 रुपियाँ क्या एक रातको।
अब यहाँ जान्छ होइन, तातो हुन्छ नि यहाँ जाँदा त 2 दिन त्यहाँ बस्न पर्छ, कुनै स्टार्ट हुँदैन। हाम्रो गाडी स्टार्ट नभएर हामीले रोज दौडाउँदा त्यो चोरमा दौडा दौडाइ धकलिया छ धकलिया छ, 1 घन्टा लाग्यो। तातो पानी हालेर मैले अनि 300 रुपियाँ तातो पानी किनेर हालिदिएको त्यो
कस्तो मजा आयो होला।
एउटा टर्न आयो, यो लडेको ठिक्क पर्छ
लड्ने
एक थर्मस तातो पानीलाई कति भन्यो, 300 भन्यो, ल एक थर्मस तातो पानी हालिदिएपछि बल्ल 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 स्टार्ट भयो।
त्यो दिनमा
एक ठाउँमा चाहिँ 300।
तात पानीको 300।
तातो पानी एक थर्मस 300 त्यहाँ चाहिँ पा हो, उसमा त एक कपको 300 हो पानी तिलिचोमा।
के भन्यो
त्यो आगो तताउने होइन र, आगोले तताउने होइन र।
त्यही पनि कहाँ भने जति खानु पाउँछ हो। आगो ग्यास एक कपको 300 हो, त्यही पनि भने जस्तो पाउँछ र।
अरू पानी तताएर मात्रै बेच्छ।
हामीहरू सरकारले हो क्या, सरकारी खाना
होइन, अर्डर दिने कि हामी चाहिँ माथिबाट घुमेर आएर खाने कि?
रमेश फेरि आउनुपर्छ है तसँग।
ऊ धुप्पी सर्नु भनेर त्यही हो, चिराइदिन्छ
डेन्जरस छ होला है, डेन्जरस छ।
अरे आउँदैन।
हो नि,
हाम्रो त केही गरेको छैन, के हो? भोट मात्र दिने हो कि खालि आफ्नो मान्छेलाई फसाउने हो कि? विकासमा चाहिँ आँखै नलगाउने।
कस्तो डेन्जर आमा।
एयरपोर्ट चाहिँ कहाँनिर हो?
कस्तो गर्मी भयो है।
ओ हामी आउँदैछौँ ल, खाना बनाएर राख है, खाना बनाएर राख है, हामी आउँदैछौँ है, हामी आउँदैछौँ, खाना बनाएर राख है।
ऊ त्यो घरहरू होला है माथि।
भत्किएको जस्तो कता हो?
अब जोमसोम अब कोही नआएर पठायो ल्याउने भयो लिस्ट हाल है, लिस्ट पठाउ ल, लिस्ट पठाउ, लिस्ट
यहाँको मान्छेहरू कहाँ जान्छ होला है?
के के चाहिन्छ के के चाहिँदैन भनेर लिस्ट पठाउ है। पठाएन कस्तो कुरा अरे, पठाउनु पऱ्यो नि त। राख्दै मैले कमेन्ट्री बनाऊँ है।
हो,
टेन्सन है स्याउ स्याउ एप्पल।
जोमसोमै बजार।
खै त एक भ्यू भन्दा आउँदैन रहेछ त बिचरा।
आउँछ अहिले बिस्तारै बिस्तारै सब भाषा सुतिरह होला क्या।
नागिनले कस्तो नागिन भनेको
त कहाँ हुन्छ यिनीहरू?
यो हर हर नागिन।
धादिङ आएर बजाउँछ भन्नु नि त।
नागिनवाला
ल है धादिङमा आएर बजाउँछ है त। अहिलेलाई माफ पाउँछ।
बटर झिक्दै
हेलो सबिना, welcome छ है हाम्रो सन्दीप सरको लाइभमा। खै त त्यो प्रवीण दाई धादिङ भनेको।
अरे पर्ने त उठाएको।
Hello Praveen sir,
के
Mustang sir,
यहाँ कस्तो ठाउँमा हेर्नु
TikTok लाइभमा हेर्न आउनु न, म मिलन भाइ हो अरे। ल टिकटक मुस्ताङ जङसङबाट हिँड्यो यो भन्नुभन्दा नि बरु लाइभ हेर्न आउनु त टिकटक लाइभमा।
जाउँ त।
ल झट्टै।
ए हवस् हवस्।
हस् हस् ल। हेलो पेसल केसी पेसल पिकजी। ल वार्निङ पो आएछ। ल live is love dangerous at.
यता हो क्या?
होइन, टिप्सहरू दिन्छ।
ब्रेक लाउँदैन,
रुख बिरुवा त एउटा छैन है।
यिनीहरू हो यस्तै खाएर च्याङ्रा भेडा बाँच्यो बाबा।
अन्त के खाने आज? नभने नि खानु परिहाल्यो।
कस्तो खतरा हावा चल्यो यार।
दामी त।
सुन्दर सुन्दर, वरिपरि जता हेरे पनि दामी के। फोटो चाहिँ पुग्ने गरी खिचेर जानुपर्छ।
हो, यहीँ हो के फोटो खिच्ने भनेको?
कहाँ?
ए यहाँ।
कहाँ यहाँ हो त?
कहाँ हो त अनि?
मुक्तिनाथ कहाँ हो र खोइ मन्दिर त्यही हो र?
अर्को ठाउँमा त्यो
सेल्फी डाँडा भनेको।
मुक्तिनाथ मन्दिर त्यही खोपमा हो र?
ए सेल्फी डाँडा भने
बजारै रहेछ त यता नि। आइपुग्यो होइन?
एउटा बाइक आयो भने त्यसमा चढेर अगाडि गएर त्यो भिडियो गर्दै जानु ए पुग्यो।
ए
उता हिउँदो कस्तो बाक्लो भएन त्यो लास्टको है।
अँ है, यस्तो ठाउँमा बस्ती छ भनेर कसले भन्छ यार। हिमालको
घामले गरेर ल तिम्रो लाइफ
है जाने अहिले।
ऊ त्यही माथि नै रहेछ त।
होइन र त्यहाँ त
यतै कति आएर हो।
त्यो भयो त ठिक हो जस्तो छ होइन त। एक घन्टा लगाएर जाने फेरि नै आउने
त्यो डाँडा है, त्यो डाँडा पुग्छ।
पुगिहाल्छ नि, यही डाँडा त हो नि, हेर न।
नजिकै है,
यहाँ उ त्योसम्म पुगिहाल्छ, त्यहाँबाट यहीँ डाँडा उकालो त एक घन्टा पनि लाग्दैन।
ए ठिक्क खाऊ यो।
उकालोमा हिँड्न सक्ला र हामी भर चढेर जाऊँ।
यो घामले गरेर अहिले जाडो नभए।
Hello hello hello.
कहाँ आइपुग्यो रे सन्तोष?
Hello hello hello.
कहाँ आइपुग्यो रे? अब हिँडाइ सुरु हुन्छ गाइस। तिमीहरूको राम्रो आउँछ होला क्या, क्लियरै आउँछ आउनु त। अब hello hello, this is me Birman Tamang. Wow wow, खोइ घोडा पाउँदैन हामीलाई चाहिँ, उ त्यहाँ रहेछ नि चढौँ साँच्ची। के र घोडा चढ्ने हो? हेलो दाइ, घोडा चढौँ यार। घोडा कति कति हो, कसरी हो चढेको? दुइटै भइसक्यो, अब आउँदैन अर्को।
कतिवटा घोडा चाहियो भन्नु त, यहाँ बस्नु, म यहीँ बोलाइदिन्छु।
घोडा त टन्नै चाहियो।
उता छैन, उता पछाडि छैन।
एउटा घोडा छैन पछाडि। कतिवटा घोडा?
लिएर 350 भन्छ, उहाँलाई 250 भन्छ। अरूले 200 पनि दिए पनि उहाँलाई 250 नै हुन्छ।
घोडा खाली हो? ल ल ल, मलाई खोइ म जाम न सिधै। बुकिङ भयो? ओ केटा हो, घोडा नचढ्ने? खोइ त अर्को बोलाइदिनु मलाई। घोडा चढेर जाने हो कि च्याट्ट ड्याङ ड्याङ ड्याङ। के हो नाम यसको? थमस बादल। ए 250। किन किन
यहीँदेखि लानु?
300 किन? आऊ नचढ्ने, आऊ जाउँ।
भिडियो
ऊ त्यहीँ नजिकै त रहेछ।
कहाँ नजिक माथि जाने
कहाँ माथि हो भने?
माथि त्यो जङ्गलहरू देख्छ नि।
फोटो खिच्देऊ न एउटा, अमर एउटा फोटो खिच्देऊ न।
पैसा चाहिँ कति?
300।
जम्मा 300 लास्टमा चाहिँ 300मा त मलाई एक साग मासु
अँ ल है फोटो खिच्देऊ न ल क्यामेरा।
खिचिसक्यो नि।
नछुटिने बन्धन माया हो। ल है गाइजहरू बिस्तारै आउनुहोस्, आउनु चढ्ने भए फोटो खिचिदिनु न एउटा बरु घिचिक्क। फाइनल्ली हामी आइपुग्नु आइपुग्नु लाग्यो। उडिरहे मुस्ताङ जिल्लाको मुक्तिनाथ आइपुग्यो हामी। ल है पूजा गर्न सँगै आउनु। मुक्तिनाथ मन्दिरको बजार आइपुग्यो, बजार क्षेत्र। कहाँसम्म जाने हो दाइ? हेलो गाइज, बिस्तारै बिस्तारै। मन्दिर त नजिकै रहेछ नि त। Ticket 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 टक ticket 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 ticket. Hotel Holy Land. अर्को घोडाहरू ल्याउँदै हुनुहुन्छ। जय मुक्तिनाथ माता।
अहिलेको सिजनमा चाहिँ खासै चिसो रहेनछ, हिउँ पनि परेको छैन। एकदम हामी सुइटेबल मोमेन्टमा आइपुगेछु। बिस्तारै हिँड्न काले। यसको नाम के हो दाइ? मोडी हो। बिस्तारै बिस्तारै मोडी। सामानहरू टन्न राख्नु भएको छ। एकदम रमणीय ठाउँ छ है, नेपालको मुस्ताङ जिल्लामा अवस्थित।
हुँदैन अहिले म डायल गरिदिन्छु।
हरेक सामानहरू पनि यहाँ बजार देख्न सक्नुहुन्छ। उडिरहे लानु लानु सामानहरू लानु है, झ्याप झ्याप। ल दर्शन गर्नुभयो? मन्दिर दर्शन गर्नुभयो? हेलो हेलो केटाहरू। होटल पोर्ट मुस्ताङ। ओहो केटा हो। चिसो चाहिँ हल्का चिसो चिसो रहेछ, घाम लागे पनि हल्का कोल्ड कोल्ड फिलिङ भइरहेछ। तर ठाउँ एकदम बवाल छ, एकचोटि आउनै पर्ने ठाउँ मुक्तिनाथ दर्शनको लागि। सबै आउनु होला, यो भ्लग हेरेर बस्नुहुने सबै दर्शकहरू। नेपालमा यस्तो यस्तो ठाउँ पनि छ कि हामी पुग्न सकेका छैन। घोडा चढ्यो ढिचिक ढिचिक, चढ्यो ढिचिक ढिचिक। फाइनली आइपुग्यो मुक्तिनाथ।
एप्पल र स्याउ एउटै हो हुन चाहिँ अब के।
Welcome to Muktinath. ए तल्लो बाटो हो, गुड गुड। यहाँबाट चाहिँ हिँडेर आयो भने यहाँ सिडी रहेछ गाइस।
आउनु बेलामा यहाँ आउने।
हुन्छ, ओके। के को रुखहरू होला है? स्याउको भनेको त होइन है यो,
भोटे पिपल हो।
भोटे पिपल हो र? यो मात्रै हुने रुखहरू चाहिँ यता।
यो भोटे पिपल मात्रै हुन्छ। स्याउको रुखहरू त अलि अलि तल तल छ।
ए मार्फामा चाहिँ देखाएको थियो अघि है, त्यहाँतिर छ है।
कति जति मान्छे आउँछ होला दाइ?
आउँछ मान्छे त, मान्छे भनेर कहाँ कहाँ।
हो सक्यो सक्यो ल फाइनल्ली। हामी मुक्तिनाथदेखि कहाँ जाँदैछौँ भन्दाखेरि मुक्तिनाथ मन्दिर यहाँ छ, उता माथि गुम्बा छ एउटा, त्यहाँ एकछिन यसो पुगेर आऊँ हो र।
फोटो होइन, टिकटक टिकटक।
Good good.
त्यत्रो गाह्रो भइरहेछ त्यहाँ त, कति सजिलो भइरहेछ यहाँ त।
अल्टिट्युड सिक्नेस भएर यही त नि।
आऊ आऊ ल केटा,
केही भएन है। ल
भिडियो बनाउँदै हो म।
Hi. Like we are not feeling well now.
तर हिँड्दाखेरि कस्तो भयो है? गल्यो?
Feeling ए एकदम झन्डै झन्डै म त कुद्दै आएको थियो।
तिमी घोडामा भएर केही भएन होला।
मलाई त केही भएन।
मलाई कुद्दै आएँ नि।
करेन्ट लागेन जस्तो चिरचिर
अँ, मलाई पुरै करेन्ट लागेको जस्तो फिल हुन्छ क्या।
फेरि बाँध्नु
अनि म त्यसो भयो क्या,
तिमी कुद्यो पनि
यस्तो गाह्रो भएको थियो नआत्ताउने। हेलो हेलो हेलो।
हामी मुक्तिनाथबाट माथि एउटा गुम्बामा आउँदैछौँ, पुग्न लाग्यो।
कता गले?
प्रियङ्कालाई चाहिँ केही भएन। एक बार समातौँ। वीरमान, मेरो एउटा छोटो भिडियो बनाइदिउ न त छेउको।
विश्वराज मगर यहाँ छ, सन्तोष मगर, सन्तोष श्रेष्ठ, हामी यहाँ अमर छ,
हेलो, यसोले गर्दा। Hello, like feeling very much tired now.
यहाँ प्रियङ्का छ।
Finally guys, we are here in the Mustang, near to Muktinath temple.
हिरोको entry चाहिँ लास्टमा हुन्छ है guys.
Like we are here with Tamang, my friend, Simon Davi, my friends are there.
Hello hello,
They were busy in taking photos, like Santosh Shrestha and then Priyanka
wow wow, amazing amazing.
and just because of this,
video बनाइदिउ भाइ, यता नि
it's very hard to breathe.
यता हुन्छ है।
ल
अब डान्स गरौँ आउनु यसमा, ल डान्स गर्ने हो।
भयो भात लो
ल अब डान्स गर्ने अब ल। झमझम परेको पानी, झमझम परेको पानीमा।
आसे। टिबेटन भाषामा केही बोल्दैन।
यता खिच्दिनँ।
लाइनमा हुनुहुन्छ हाम्रो गाइजहरू पूजाको लागि।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। म चाहिँ एकदम
पूजा कति
पूजा नगर्नेहरू खाना खानु जाऊँ।
यता हेर सिन कस्तो छ पछाडिको, बवाल छ हैन?
बाँचड कसकै वही बगौता गुटी हम पहिलन ले।
तर बाइकमा आउँदा सही मजा हुने रहेछ है।
बाइक आफ्नै गाडीमा।
हिमाल पारीको जिल्लामा हामी आइपुगेका छौँ। हिमाल पारी देखिन्छ, हामी यता वारी छौँ, त्यही भएर हिमाल पारीको जिल्ला भन्ने रहेछ मुस्ताङलाई चाहिँ। यहाँ टिकटक बनाउने भनेको छ, के गरे केटाकेटीहरू, ल छिटो छिटो छिटो।
यसरी भन्नु न, नभए हामी यसरी बसेर यसरी बसेर होइन।
खाना खाएर तातो पानी जान लागेका छौँ। यहाँ एउटा राम्रो होटल रहेछ, यात्री रेस्टुरेन्ट एन्ड क्याफे भन्ने। I love तातो पानी भनेर लेखाएको छ उतापट्टि, एकदम बवालै छ। तातो पानीको सिन माहौल यस्तो छ। ल यो कहाँको तातो पानी रहेछ सर? यो म्याग्दीको तातो पानीमा छौँ है हामी। हाम्रो देवी सर हुनुहुन्छ अनि सन्तोष श्रेष्ठ। हाम्रो साथीको नाम के?
योगी काले भाइ
सुजन योगी। अनि यहाँ म छु। हामी चाहिँ तातो पानीमा आएको, टक्क नुहायौँ भर्खरै एकैछिन। उतापट्टि लेडिजहरू हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ। अब हाम्रो जोस फाइनल चरणमा पुग्यो, तातो पानीमा डुब्यो, एकदम स्वस्थ हुन्छ। छाला सम्बन्धी रोग र बाथ रोगको समस्याले सताएको छ भने नेचुरल तातो पानीमा तपाईँहरू नुहाउन आउन सक्नुहुन्छ। यो चाहिँ म्याग्दी जिल्लाको तातो पानी ठाउँ, तातो पानी भन्ने ठाउँको तातो पानी, यही तातो पानीकै ठाउँबाट नाम रहन गएको हो होइन सर?
लाइभ हो र।
जस्ट रेकर्डेड। देवी सर हुनुहुन्छ यहाँ, सन्तोषजी। अब म पनि तातो पानीमा छिरेँ, मोबाइल चाहिँ नभिजोस्।
हेलो
हेलो गाइज, पानी चाहिँ नभिजोस्। ओए के भयो?
पानी नभिजोस् होइन, मोबाइल नभिजोस्।
ए मोबाइल नभिजोस्।
अलि झर्ला फुत्लुक्का बिर्मा म पर्दैन, म अलि फुत्त झऱ्यो भने झरिगयो।
हौ सक्यो गाइज, सक्यो। हल्का डेन्जर नै छ घान्द्रुकै टु घान्द्रुकै। त्यहाँमा म के भन्न चाहन्छु भने हाम्रो यो टुर चाहिँ एकदमै रमाइलो भएको थियो, रमाइलो पनि भयो, एकदम इन्जोय पनि गरेँ हामीले। र घान्द्रुकबाट फर्किँदाखेरि चाहिँ एउटा पोखरामा सानो मिसअन्डरस्ट्यान्डिङ भएर गाडी बिग्रियो के भनेर अरू साथीहरूको मुखबाट सुन्दाखेरि चाहिँ हामी सरहरूसँग अलिकति ग्रुप छोडेर साइकल लिएर गएको थियौँ। अनि साइकल भाडामा लिएर जाँदाखेरि एकजना त्यस्तै मेन्टल टाइपको केटा रहेछ, साइकल मागे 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 गऱ्यो मसँग, दिइदिएँ। त्यसपछि अनि एकैछिन त्यहाँसम्म पुगेर फर्किन्छु भन्ने मान्छे साइकल लिएर टाप। अनि पोखराको पामे भन्ने ठाउँ, त्यहाँ जहाँ साइकल दिएको थियो त्यहाँबाट 10 किलोमिटर टाढा पुगेको रहेछ त्यो मान्छे। लास्टमा चेनहरू यताउता त्यही साइकल साहुको कहाँ गएर मेरो साथीहरूले नै सपोर्ट गरिरहेको थियो मलाई, त्यहीँ हेरिदिने यताउता। अनि उता गएर लिएर आएँ, लास्टमा 5500 फाइन तिर्नु पऱ्यो गाइस। त्यसरी अब कतै नयाँ ठाउँमा जो पाए त्यसलाई चाहिँ विश्वास गरेर आफ्नो सामानहरू दिने काम नगर्नु होला।
मलाई त्यतिखेर साइकल हराएको बेलामा उता पुम्दीकोट नगएर सपोर्ट बस्ने अमर भयो, प्रदीप, कुशल, सीमा, स्वस्तिका, उपासना, सायरा लगायत एकजना साथी थियो, नाम बिर्सेँ, सरी भन्छु होइन।
हजुर, त्यहाँ यतापट्टि।
सबैलाई हृदयदेखि धन्यवाद भन्दै यो भ्लग यहीँ एन्ड गर्छु। Thank you so much.